हेलो नमस्कार, सबैलाई स्वागत छ। यहाँबाट म चाहिँ तमलाई गोठलापानी सम्मको केही दृश्य देखाउन अब हम लाग्गौँ। मेरा घरका थोडा मल्लिखा पुगे म चाहिँ। घरबठे म चाहिँ 20 सेकेन्ड हिँडेँ। अनि उपाछ यहाँ औलाको रोड हो यो। अनि चाहिँ यो भिडियो चाहिँ तम मेरा फेसबुक पेजमा हेर्दुला छौ, यसलाई फलो गरिदिया। यहाँबाट चाहिँ अब गोठलापानी जान चाहिँ कति लागन्छ त्यो समय हेर, अनि रोडको अवस्था के छ कसो छ त्यसलाई हेर होइन। अनि यो हाम्रो पारी औला जाने रोड हो गयो, त्यो दुवै रोड मिक्स खाइल्नु भन्नान् होइन। अब यति खा चाहिँ लटैनाथ बाबा जय रणसेनी माता। अब यति खाँबाट देवला जाने रोड छुट्टी हो, यो चाहिँ देवला जाने रोड हो, त्रिपुरा जाने रोड भयो। अनि अगाडि चाहिँ गोठलापानी। अनि यिन अगाडिहरू जो घर धेरै देखिन परिहान, यसलाई अब औलामा पट्टे भए यिन चाहिँ अब कोलीराठहरूका घर भयो यहाँबाट चाहिँ। अनि पानी लागेको भए रोडको अवस्था त डामाडोल छ, हमारो यहाँ त ठिकैले छ होइन। कतै कतै खाएको त भयङ्कर यसलाई अप्ठ्यारो भइरहेछ अवस्था। नाथ सल्याडी यहाँबाट चाहिँ हामी यहाँ लाग्यो। अनि यहाँबाट तलतिर भने हाम्रो पारी औलाको दृश्य भयो। चेल चेल त अब रोडहरू पुग्यो, सबै गाउँ गाउँतिर घर घर रोड छन्। तर अब गाउँघरतिर रोड त अब बन्नै बन्ने भयो, अवस्था त कमजोर भइजान्छ। हल्का पानी लाग्यो भने भएतिर त स्वाहा हो। अब नाइलीको व्यवस्था नै हुने भयो पिच नहुन्जेलसम्म। पहिले पहिले भनिन्थ्यो हमारा यहाँ दिनु नि यहाँ रोड हुने नै हो, हमारा नातिनका पाला आइ चलो भन्नुहुन्थ्यो। हमै छन्ज्या रोड आएको हम नान्दिनै छन्ज्या हो नान्दिनु मैले। अब यो चाहिँ साइजबाट भयो, यिन चाहिँ साइजबाट चन्द्र ठकुरीहरूका घर भयो साइजबाट। अनि साइजबाट आएका यो घोगाहरू चाहिँ एकदम मजाका हुनु परिहान। अब बानर उनकी चिन्ता छ, अल्लै बानर बाबा आया हो। 10:30 हुन लाग्छ अहिले घरबाट लाग्यो हम चाहिँ एकदम हरिया घोगा गोडा चल्दैछ आजभोल। अरे घोगा गोड्डु परिहान। ए यहाँबाट चाहिँ यो टाढीका घरहरूलाई देखिरहन्, कुमाइल बस्कोट त्रिपुरा सबै देखिरहेछ। अनि अगाडि मुख स्कुल रहेछ गणेश स्थान 1 देखि 8 सम्मको। अनि चाहिँ स्कुलमा पढ्यो मैले चाहिँ 1 देखि 8 सम्म। पहिले चाहिँ गणेश स्थान निमावि थियो, अहिले चाहिँ निमाविको शिक्षा प्रणाली परिवर्तन भएसँगै आधारभूत विद्यालय हो रहेछ 1 देखि 8 बेसिक स्कुल। अनि यहाँबाट हम चाहिँ रोडै रोड लाग्यो। ओ अगाडि पारुतीमा नजर बढी जान्छ। यो 7 वर्षबाट बन्नु परेको स्वास्थ्य चौकी हो। तमा अब रुपियाँको कुराडी कहानी मिल्न आएर उपास चाहिँ रुपियाँकी कुराडी कहानी नमिल्लाले तसो भइरहेछ गाई जित्ते चिसो छ। ल तन्नै पाठो थिचियो, घोगा गोडा चल्दैछ। घोगा गोडिने बानर जाणौँ न अब त घोगानु बचाउनु कि नबचाउनु भन्ने बानर जाणौँ भाइ। तिनबाट 1 नम्बर गियरमा 2 नम्बरमा रोकिगया घुर्र घुर्क्या भएर एकदम हरियाली छ लाग्छ अहिले। यो रोड त अलिक ठिक ठिकैले छैन, गाउँतिरका बहुत जसो रोड चाहिँ भयङ्कर अवस्थामा। मेरो त बाइकले क्या भइरहेछ भने गाडी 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 गरेर बच्चे साउन्ड कति निकाल्नुहुन्छ, मुला साउन्ड निक्नै लागि। बरु इभी चाहिँ दामी हुनान्, साउन्ड के छैन सर। इसा रोड हुन त इभी कि चलाउने हो खालि यहाँ ब्याट्री गड बाइक गड मान्छे गड होला बडाङ गडाङ गडाङ गडाङ। इसा रोड हुन् कि इन्जनवाला सही हो। एक हिँड्दिमार भन्नुहुन्छ नि, अनि त्यो बैटरी से खिलौना चलता है साहब, हमें तो वो चाहिए जिसमें इंजन वाला गड़गड़ गड़गड़ हो। हाँ सही हो, इन्जन वालामा हुन्छ तागत त अरे। यो चाहिँ अब पल्चौँडालीको गाउँ भयो। यहाँ पल्चौँडाली तल्लो गाउँमा लोहारहरू बस्ने भयो। तसै गरेर चाहिँ मल्ली पल्चौँडालीमा चाहिँ भट्ट लेखकहरू बस्ने भयो।
यहाँबाट कालो कुकुरले हुन्छ भयङ्कर झ्याम्मै झ्याम्मै गर्नुहुन्छ। तिर चाहिँ घोगा सोगा गोडा हाम्रा बामुन बज्याले घोगा गड्डु भइरहन्। अलिकति चोकमा पुग्यो, हाम्रो चाहिँ वडा कार्यालयमा पुग्यो, हाम्रो तनब 5 को वडा कार्यालय। यो मैलमायाको वडा कार्यालय प्लस स्वास्थ्य चौकी भयो त्यो चाहिँ। अनि भोटिङ हुने बेलाले भोटिङ केन्द्र 2 क ख 2 बुथ चाहिँ तमा हुने भयो। अनि स्वास्थ्य चौकी तैलमुणी स्वास्थ्य चौकी भयो। मैलमा टिर्नको वडा कार्यालय, वडा भवन छैन हाम्रो 5 नम्बर वडाको। अब त्यहाँ यो पछाडि गयो भने तिर वडा जाने भयो होइन। त्यही नै अब हाम्रो ठाडो लाग्दो यो पल्चुणेलीको गाउँ भयो। बहुत घाम छ यहाँतिर। थोडा देर घर खाए खालामा कलिया हो र पछाडि पिठिनी पसिना आयो, मुख पसिना आयो, फेरि जोर घाम हो गयो। उस यहाँ देमाणो भन्ने ठाउँ चाहिँ बिल्कुल सही छ क्या। यतिखेरले गड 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 घर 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 घर। देमाणो भनेको एकदम मौसम रातले यार दुई कपडा ओढेपछि सिन पडन्छ। घरतिर त त्यत्तिकै के हुनु रात, देमाणो त जाडी हुन्छ रात, दिनमा ठिक्क हुन्छ। अब हम पुग्या आइत पुगिया। यो आइतको खेल ग्राउन्ड यो हो गाइस। यत्तिकै केटाहरू चाहिँ खेल्न खान बेलुका बेलुका क्रिकेट टाइम पास। खेल मैदानको अभाव छ। त्यतिखेर हाम्रा गौरवजीले भेटिगयो। एकदम ह्यान्डसम भएर आर्यन, ह्यान्डसम भएर।
धन्यवाद।
और आराम बस बढिया।
एकदम बढ़िया।
आज हम मिनी भ्लग बनाउनु पर्यो घरैबठे। कहाँ घुम्ने घुम्ने ठाउँ हुनु पऱ्यो अब। कहाँ छाड गया अब? ए अब छाड्दैन आयो फेरि कहाँ राख्यो कहाँ जाने हो? दिप्पु भन्ला थियो फेरि पाटन जानु बेल भन्ले बेल नाइगयो, यो बेल घर आइयो। ए ए जाने हो अम्पायरमा अपि बेस क्याम्प अहिले नै अब चाहिँ असोज लास्ट। ए बिटुले, अच्छा अच्छा। ए असोज महिनामा अपि बेस क्याम्पको प्लान छ। ल गाइस हम पुगे नै गइयो म। देख सकते हैं गाइस, ऐसा भी होता है कभी कभी। नहीं नहीं, म क्यामेरामा भन्नु पऱ्यो हो क्या। नयाँ नयाँ बन्नु पर्यो फुलसुलहरू बस बिस्तारै बिस्तारै बन्ला छ। हो चिया गफ गाफ गर्दै लेखा तत्त्य गोठलापानी बजारमा एन्टर भइसकेका छौँ भन्नुपर्छ। आज आइतबार, नेपाल सरकारले आइतबारलाई बिदा दिने चलन चलाइरहेको छ। आजभोल तैबुल चाहिँ बन्द छ बजार। यतिखेरले बस्यो बनाइरहेको छ विद्युतका अगाडिमा खोइ यतिखेर गाडी पार्किङ नगरिदिए पऱ्यो हो। अनि हम चाहिँ उठे मोड लिएर यहाँ ए दिल समल जा जरा। Okay, have a good day.
ल यहीँतिर हेर पेन्टिङहरू छन्, गजबका पेन्टिङहरू बनाएर क्या त्रिपुरा सुन्दरी, निङ्ला सैनी, हिमाल, गाउँघर होइन, गाजोबो पर्या पर्सो रोपाइँ गर्दै परेका विभिन्न प्रकारका यहाँ छन्। यो गयो गोठलापानी बजार अनि चौराहे। अनि यहाँबाट हम चाहिँ त्यहाँ मोडिए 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 टक्क पारामा हम चाहिँ यहाँबाट अगाडि लाग्या। यहाँबाट हम चाहिँ झन् सर र यो गोठलापानीको एन्डिङ बजार भयो। अब माथि चाहिँ गढी भयो, सबै सरकारी कार्यालय उभै भयो। के घाम हो यार यहाँतिर त, घाम घाम। अब हाम्रो यो जगन्नाथ मल्टिपल क्याम्पस भइगयो। जरा सी दिल में दे जगह तू, जरा सा ख्वाबों में ले बसा तू। गीत गुने मन लाग्छ गीत जान्नु नै के गद्य ऐसै छ जिन्दगी। अब आज तमलाई म साइलेगालाई दर्शन गराएर ल फटाफट जानु। हत्तेरिका म दही ल्याउनु भनी सोचिरहेको थिएँ, भुलि गएँ। अब यहाँ पुगेपछि गोठलापानी के फिर्ता जाने हो, ठिकै छ। यहाँ साइलेक माथिको हाम्रो वीरेन्द्र मावि। हमने तुम हो, तुम हम हैं, किस्मतों से मिलते हैं दो दिल यहाँ, और किसी को नहीं मिलता प्यार यहाँ जिंदगी में। अब यो साइलेक बजार गयो गाइस। माथिपट्टि कारागार बन्नु लाग्छ, जेल जाने कि लेखा नयाँ अफिस बन्नु लाग्छ जेल हो। अनि हाम्रो चाहिँ सरकारी आयुर्वेद हो ट्राफिक चोक। अब हम चाहिँ पुग्या छेला। अनि यो आज बिहान नै त्यो घाम परेको कारण चाहिँ के रहेछ भने भइतिर होइन, मलाई पसिना नहुने मान्छेलाई आज पसिना आयो, खासै पसिना नआउन्थ्यो होइन, आज हम पसिनै पसिनै हो गए। ल पुई अब भिडियोलाई हम एन्ड गर्दौँ। पुई झिकै केन बोल्ला, त्यसो भ्लग लामो हो जाने हो, लामो भ्लगलाई इन्ट्रेस्टिङ नआउनु, मजा नआउनु हेर्दै वालाले। तैले चाहिँ हम चाहिँ अब भिडियो एन्ड गर्दौँ। अनि तमलाई भिडियो के कसो लाग्यो प्रतिक्रिया दिया कमेन्ट बक्समा। अनि के तमरा पोजिटिभ सल्लाह सुझाव छन् अथवा तमरा कमेन्टहरू छन् तसै यसो भनेपछि तम कमेन्ट बक्समा अथवा मेसेज बक्समा मलाई तम छाड्न सकन्छौ। यो दुर्गा भवन जाने रोड हो। ल अहिलेको भिडियो चाहिँ मैले यतै एन्ड गरेँ, अर्को भिडियोमा आज भेटला। फलो सब्सक्राइब गरेर साथ सहयोग गरिदिया। टाटा।